जेनजी आन्दोलन भइसक्यो। जेनजी आन्दोलनपछि सुशीला कार्की नेतृत्व सरकारले चुनाव गरायो। फागुन 21 को निर्वाचनपछि मुलुकमा दुई तिहाई मतको सरकार छ। म बहुमतको सरकार भन्दिनँ, दुई तिहाई मतको सरकार छ। दुई तिहाई मतको सरकारले कति काम गर्यो? 6 महिना पुग्दैछ, 5 महिना पुग्न लाग्यो, तर यो सरकार जन उत्तरदायित्व र जनताप्रति कति जवाफदेही छ प्रश्न उठेको छ। प्रतिपक्ष कमजोर छ। म आज पार्लियामेन्टको तेस्रो दलको नेताको अगाडि बोलिराखेको छु, प्रतिपक्ष कमजोर छ। प्रतिपक्षले जनताको एजेन्डा उठान गर्न सकेन पार्लियामेन्टमा। मैले सोचेको थिएँ हाम्रो देशको पार्लियामेन्टमा प्रतिपक्ष शक्तिशाली हुन्छ, प्रतिपक्षले सशक्त र प्रभावकारी भूमिका खेल्छ। कति निर्य भयो प्रतिपक्ष। मैले त काङ्ग्रेस सभापति गगन थापालाई भनेको छु, नेपालको इतिहासमा काङ्ग्रेस सभापति यति कमजोर भएको मैले देखेकै थिइनँ। बीपी कोइरालाले नेतृत्व गरेको पार्टी, बीपी कोइराला काङ्ग्रेसको सभापति हो नि त। कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, शेरबहादुर देउवा, पछि गगन थापा। मान्छेले आशा विश्वास भरोसा गरेका थिए गगन थापाले 3 करोड नेपाली जनताको नेतृत्व गर्न सक्नुहुन्छ। 62-63 सालको जनआन्दोलनमा गगन थापालाई सबभन्दा बढी सहयोग रिपोर्टर्स क्लबले गरेको थियो। म जुन सञ्चार माध्यममा काम गर्थेँ त्यो सञ्चार माध्यमले सपोर्ट गरेको थियो, किन भन्दाखेरि देशमा लोकतन्त्र चाहिएको थियो। तर गगन थापा विशेष महाधिवेशनपछि काङ्ग्रेस सभापति बनेर आइसकेपछि मैले सोचेको थिइनँ यति कमजोर काङ्ग्रेस सभापति मैले देखेको थिइनँ। गगनजी, म तपाईँलाई साथ दिएको मान्छे पनि हुँ, तपाईँ प्रधानमन्त्री बन्नुपर्छ भनेर भन्ने मान्छे पनि हुँ, तर आज तपाईँ प्रतिपक्षी दल काङ्ग्रेसको प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको तपाईँ सभापति हुनुहुन्छ, तर खोइ संसदमा जनताका एजेन्डा उठान भएको खोइ? तपाईँले प्रधानमन्त्री बालेन शाहलाई प्रश्न सोध्न सक्नु भएको छ? प्रधानमन्त्रीलाई अहिले विस्थापित गर्ने होइन। आजको दिनमा पनि म भन्छु, हाम्रो देशमा अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष काम गर्न पाएको छैन। बालेन शाहले 5 वर्ष काम गर्न पाउनुपर्छ। यो मेरो एजेन्डा हो, मेरो अडान हो, मेरो दृष्टिकोण हो, यो मेरो विचार हो। तर बालेन शाहलाई लोकतन्त्र विधिको शासन कानुनी राज्यप्रति जवाफदेही बनाउने कि नबनाउने प्रतिपक्षको भूमिका हो कि होइन? जिम्मेवारी हो कि होइन? दायित्व हो कि होइन? लोकतन्त्रमा लोकतन्त्रको विकल्प लोकतन्त्रै हो। हाम्रो देशमा कुनै पनि निरङ्कुश तन्त्र नेपाली जनताले स्वीकार्दैनन्। नेपाली जनता लोकतन्त्र विधिको शासन कानुनी राज्यप्रति प्रतिबद्ध छन्। त्यसैले मेरो प्रश्न हो, पार्टीभित्र पनि प्रजातान्त्रिक प्रतिस्पर्धा भएन, जेनजी आन्दोलन भयो। काङ्ग्रेस, एमाले अथवा नेपाली कम्युनिस्ट पार्टी अथवा सानातिना नयाँ पुराना सबै पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी, आज नेपाली राजनीतिमा वैकल्पिक प्रजातान्त्रिक धारको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ। किन राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले मन पराए? यो चुनावका परिणामको बारेमा धेरै चर्चा गर्न चाहन्न, तर आज यो देशमा बालेन शाहको सबभन्दा विश्वासिलो शक्ति को? नेपाली सेना। नेपाली सेना र नेपालको सेना, नेपाली सेनाको कुरा गर्ने हो भने हरेक आन्दोलनमा सेनाको भूमिका छ। जेनजी आन्दोलनमा पनि यो देशलाई सेफ ल्यान्डिङ गराएको नेपाली सेनाले नै हो। अहिले बालेन शाहलाई सबभन्दा बढी समर्थन गर्ने पनि नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देलले हो। ढुक्क हुनुहोस्, नेपाली सेना र प्रधानमन्त्री बालेन शाहको राम्रो सम्बन्ध छ। म नेपाली सेनाको भूमिकाको बारेमा कुनै टिका टिप्पणी गर्न चाहन्न। नेपाली सेनालाई बलियो बनाउनुपर्छ। राष्ट्रिय अखण्डता र देशको सार्वभौमसत्ताको रक्षा गर्ने भनेको नेपाली सेनाले नै हो, अरू कुनै पनि शक्तिले गर्न सक्दैन। 62-63 सालको जनआन्दोलनमा पनि सबभन्दा बढी भूमिका नेपाली सेनाले खेलेको थियो। राजाको कदमलाई पनि साथ नदिएर जनता सडकमा आइसकेपछि सेनाले भनेको थियो जनताको निर्देशन मान्नुपर्छ, राजाले लोकतन्त्र दिनुपर्छ भनेपछि वैशाख 11 गते राजाले लोकतन्त्र दिएको देशलाई।